घर चाहिँ कहाँ पर्यो नि?
हाम्रो घर चाहिँ यस्तै के भन्छ, यस्तै पिलर गाडेको ठाउँमा।
हो र?
No, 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 no.
ए, अनि भाइले चाहिँ कति पढेको छ नि? काम त निकै राम्रो गरेको छ।
अनि हामीले पढेर तिमीहरू चाहिँ कहाँ बाटोमा सुकुल ओछ्याएर सुत्ने, घर कसले बनाइदिन्छ?
ए हुँदैन नि हो है, तिमीहरू जस्तोले पढ्यो भने त घरै नबन्ने रहेछ क्या।
हो, म पहिलाको साइन्टिस्ट थिएँ कि जम्मै पत्तो लगाइहाल्छु।
ए जस भाइले राम्रोसित घर बनाउनु लागेर छ, ल भोलि नाम राख्ने भयो काम गरेर ल, होइन त?
अब के मन ठानेको, राम्रोसँग नगरेर यहाँ बिजो गरी गरेको देखा छ, आँखा छैन।
होइन त्यही त। ल भाइ एउटा सानो कुरा सोध्छु कि एउटा भन न।
अब सोधौँ न नि के कुरा गर्छ।
अनि भाइको बुढी चाहिँ के गर्छ नि? तिमी त यस्तो राम्रो काम गर्दो रहेछौ।
मेरो बुढी बिजनेस गर्छ,
हो र? ए के बिजनेस गर्छ नि?
अरू त के गर्नु नि, अर्काको पैसामा जाने बिजनेस त पक्कै गर्छ।
लौ, अनि अर्काको बुढासँग जानलाई तिमीले अनुमति दिन्छौ र?
दिनै पर्दैन नि, आफै गइहाल्दो रहेछ कति बेला कति बेला। यी हामी यता खाल्टामा उता ओछ्यानमा।
भाइ एउटा सानो कुरा मात्र सोध्छु कि अब भन न एउटा।
होइन, कसले बनाएछ यसलाई पत्रकार? अब भात खाँदैन, घरिघरि आफू पनि काम गर्दैन, अरूलाई पनि काम गर्न दिँदैन। यहाँ
अनि भाइलाई बिहे गरिदिए कि आफै लभ गरेर ल्याएको नि?
उसको बाउले कुटेर कुदाएको नि,
कहिले बिहे गरिदिएको रे?
त्यो 2-3 महिना भयो, तर नानी चाहिँ 2 वर्षको छ।
ए 2-3 वर्ष। ए अनि ऊ भाइ चाहिँ को नि?
ए त्यो त हो त मेरो पहिलाको जेठी बुढी भगाउनु।
हो र?
हो त, बोलचाल मात्र गरेको टाँसिएर आइसकेपछि मैले नाम
ए तिम्रो बुढी उसँग गइसकेपछि केही झगडा सगडा भएन?
खास गरी झगडा भन्दा नि डान्स चाहिँ धेरै भयो मेरो घरमा होइन, उसको घरमा।
हो र?
उसले बुढी लाँदाखेरि
हो र? किन नि
रमाएर
रमाएर? अनि भाइले दिनमा कति कमाउँछौ नि?
20-25 रुपियाँ
जम्मा 20-25 रुपियाँ।
जम्मा त दिन्छ, 1100-1200 रक्सी खाएरै सकिन्छ नि, 20-25 रुपियाँ त बस्छ।